अब बाटोमा सवारी चलाउँदा लाइसेन्स बोक्न जरुरी छैन। तपाईले सजिलै नागरिक एपबाट ट्राफिक प्रहरीलाई लाइसेन्स देखाउन सक्नुहुन्छ। बाटोमा हिँड्दा लाइसेन्स बोक्नु भएको छैन भने समस्या केही हुँदैन। तपाईले आफ्नो मोबाइलमा नागरिक एप इन्स्टल गर्नुहोस्। नागरिक एपमा लाइसेन्स सहितको क्युआर कोड तपाईको डिस्प्ले हुन्छ। ट्राफिकको कारबाहीमा पर्दा या ट्राफिकले चेक गर्दा तपाईले नागरिक एपबाट लाइसेन्स देखाउन सक्नुहुन्छ। लाइसेन्स देखाइसके पछाडि ट्राफिक प्रहरीले ई चलान मार्फत नेपाल प्रहरीको एप मार्फत स्क्यान गर्छ। स्क्यान गरिसके पछाडि हाम्रो सिस्टममा खाताबन्दी हुन्छ र तपाईले नागरिक एप इन्स्टल गर्नुभएको छ, त्यसमा भोइलेसन डिटेलमा तपाईको सबै म्यासेज जान्छ। चिट नम्बर र फाइन र कुन भोइलेसन छ अप्सन आउँछ त्यहाँ। त्यसमा तपाईले तुरुन्तै पे गर्न खोज्नुहुन्छ भने त्यही पे नाउको अप्सन हुन्छ। पे नाउको अप्सनमा थिचिसके पछाडि एउटा EUP number generate हुन्छ र तपाईको मोबाइलमा वालेट या त मोबाइल ब्याङ्किङ छैन भने तपाईले त्यो EUP number कुनै पनि साथीलाई दिनुस्, ऊ आफ्नो मोबाइलबाट पे गर्न सकिन्छ त्यहाँबाट। या त चिट नम्बरबाट पे गर्न चाहनुहुन्छ भने त्यो चिट नम्बर लगायतका डिटेल साथीलाई पठाउनु या त आफै गर्नुहोस्, त्यो पे गर्न सकिन्छ।